फाइनल्ली दाइ बल्ल आउनुभयो। वेट गर्न गाह्रो गाइस, वेट गर्न गाह्रो छ, बट कटिङ दुईजनालाई हानेको भनेपछि दुईजनाले गर्नु पऱ्यो, एकजना मात्र हान्नु भएन नि होइन र। सो त्यसको लागि चाहिँ दाइलाई कुरिरहेको थिएँ, फाइनल दाइ आउनुभयो। फोटो चेन्ज गर्न लाग्नुभयो, केटाहरू चाहिँ रेडी छन्। मुस्कान हानिदिन्छन् केटाहरूले, फेरि गाह्रो छ। यस्तो भाइरल हुने रहेछ क्या, अब भाइरल हुन्छ जसको त टेन्सन नलिऊ।
के भन्नु भन्नु,
भन्न चाहनुहुन्छ?
जिम आउनुपर्छ भन्न चाहन्छु, जिम आउनुपर्छ भन्न चाहन्छु। त्यो छैन होस्, हल्का घटेछ। सुरु सुरुमा मलाई कस्तो लागिरहेको थाहा छ मेरो भ्यू, सुरु सुरुमा डिसिप्लिन हुन्न नि आउने, कम्तीमा पनि बरु ग्याप होस् क्या, एक दुई महिना बरु भन्न खोजेको 2 महिनाको लागि नि बरु एक दिन आउने, 2 दिन नआउने, एक दिन आउने, एक दिन नआउने गरे नि केही फरक पर्दैन क्या, डिसिप्लिन बन्छ नि त। हो, त्यो गाह्रो हुन्छ क्या। त्यो गऱ्यो भने अलिक डिसिप्लिन हुन्छ, अनि 3 महिनापछि बल्ल रेगुलर आउनु अलिक सजिलो हुन्छ होला क्या। जस्तो हामीलाई कस्तो भयो त नि, एक हप्ता आएन नि, नजाम क्याबले जिम हेर हद भयो भन्ने जस्तो क्या, त्यस्तो भाइब्स आइरहेको थियो क्या। तर हिजो आएपछि होइन आउनुपर्छ है, एकचोटि जानुपर्छ है भन्ने चाहिँ यति ज्ञान दिँदै म यो मेरो बक्सत बन्द गर्न चाहन्छु। धन्यवाद।
तिमीलाई के भन्न छ? दारु खायो? यसो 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 पेट गायो त एकचोटि, पेट गायो त। यहाँ रक्सी खान पर्फेक्ट यसरी झुक्यो भने केटाहरू चाहिँ जेस डेडिकेट भयो भने अलिअलि भए पनि सुन्न मजा आउँछ। दाइ के थियो आज धेरै बिजी हुनुहुन्थ्यो क्या यार? पसल पनि हेर, जिम पनि हेर, आफ्नो पर्सनल लाइफ स्टाइल पनि बनाऊ होइन।
अहिले कुरा अहिले
अहिले भन्नुहुन्छ। ल ल, भाइले चाहिँ दाइले चाहिँ इन क्यामेरा नभन्ने अरे आउट क्यामेरा भन्नुहुन्छ जस्तो माने है मैले। ए मेरो है, ल ल ल, मेरोमा अलिकति हेयरफलको प्रब्लम देखिरहेको थियो, द्याट्स दाइलाई मैले भन्थेँ यो बायोटिन ल्याइदिनु भनेर ल्याइदिनु भएछ। कसैलाई हेयरफल छ भने चाहिँ ट्राई गर्नु, यो बायोटिन चाहिँ राम्रो हुन्छ। Welcome back to the King Fitness Zone. So आज चाहिँ हाम्रो कटिङ सिरिजको डे 13। आज चाहिँ हामीले हाल्छौँ ब्याक र बाइसेप है। सो ब्याक बाइसेप भन्नुभन्दा थाहा सबैलाई फर्स्टमा के गर्छौँ हामीले स्ट्रेचिङ, वार्मअप होइन, बडी हल्का वेक गरौँ, वेकअप गरौँ होइन। त्यसपछि चाहिँ बल्ल फर्ममा ब्याक सिरिज स्टार्ट गर्छौँ। अनि कोहीलाई यो ब्याकको हाम्रो यो यहाँदेखि भयो भने यस्तो निकाल्न मन छ भने चाहिँ do follow our exercise होइन, हामीले गरेको एक्सर्साइजहरू फलो गर्नु भने चाहिँ हजुरको ब्याक इम्प्रुभमा टु मच हेल्प हुन्छ। म त्यति ग्यारेन्टी दिन सक्छु क्या ल, जस्ट ट्राई वान्स है। हजुरको सेड्युलमा हाल्नु अनि यो फिल the muscle के मसलले खेलेको कुरा थाहा पाउनुहुन्छ है, कसरी खेलिरहेको छ भन्ने कुरा है। सो let's start guys. म्याक्सिममले चाहिँ के भन्छन् भने चाहिँ जिम गऱ्यो दाइ मलाई ब्याक पेनहरू हुन्छ, मेरो सोल्डर पेन हुन्छ, अनि मसल उयो भए जस्तो हुन्छ, ब्रेक भए जस्तो फिल हुन्छ भन्छ नि कति धेरै होइन। सो त्यो के हुन्छ भने चाहिँ जब हामी वर्कआउट गर्छौँ नि हाम्रो मसलहरू टोटल्ली वार्मअप भएको हुन्न, स्ट्रेचिङ गरेको हुन्न हामीले। सो त्यसले गर्दा हामीलाई पेन हुन्छ क्या। सो यसलाई चाहिँ के के उयोहरू गर्न सकिन्छ हामीलाई स्ट्रेचिङहरू, जस्तो हजुरको मसलहरू जिम गर्नुभन्दा अगाडि चाहिँ मसलहरू अलिअलि खोल्ने काम गर्छ। सो आफ्नो स्ट्रेचिङमा चाहिँ यसलाई एप्लाई गर्न सक्नुहुन्छ बिफोर जिम है। सो let's do it है। सुरुमा चाहिँ सर्लक्क डाउन गर्ने यस्तो मजाले, अनि मिलाउने पोस्चर, अनि प्रेसर दिने, हिपलाई चाहिँ तलतिर धकेल्ने, अनि हातले ब्याकलाई पुस गरेर पारेर अगाडि है। सो होल्ड गर्ने मजाले स्लोली जाने। यो चाहिँ हजुरले नर्मली 3 देखि 4 मिनट गर्दा हुन्छ। पुस गर्ने फोर्सले होइन, अनि होल्ड गर्ने 5 सेकेन्ड जति होल्ड गर्ने, अनि फेरि ब्याक जाने यसरी, अनि तन्काउने है, प्रेसर गर्ने हिपलाई तलतिर इजी, अनि यहाँबाट यो खुट्टा अगाडि, अनि हिपलाई चाहिँ पुस गर्ने तलतिर, अनि हातलाई भित्र लाने, पुस गर्ने। हजुर फिल गर्नु होइन, म भर्खर मेरो ब्याक पड्क्यो, यस्तो हुन्छ, मजाले पड्किन्छ। सो इजिली गर्ने, यति गर्ने, फेरि अर्को लेग गर्ने, यो हातलाई फेरि भित्र लाने, Repeat this है। पुस अनि त्यो गर्ने बिरालो स्टाइलमा होइन, ठ्याक्कै, अनि पेटलाई धकाल्ने अनि फेरि बाहिर फाल्ने। फुल इजी भयो। अनि यति नर्मल हजुरको वर्कआउटमा चाहिँ यति हजुरले आफ्नो वर्कआउटमा यति तिनवटा चाहे स्ट्रेचिङहरूलाई फलोअप गर्नु भने धेरै धेरै त भन्न सक्दैन, बट 50% चाहिँ हजुरले ब्याक पेन रिलिफ पाउनुहुन्छ। सो ट्राई this. अब चाहिँ हाम्रो वर्कआउट सुरु गरौँ है त। सो गाइस, आजको कटिङ सिरिज डे 13 को first set back lat pull down weight कति छ? थर्ड लास्ट, अरे four last, come on. Go easy. Yeah. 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 Yes. Ah. So guys, अब सेकेन्ड सेट हान्नु लागेको छौँ हामीले। सेकेन्ड सेटमा नि हामीले भी ग्रिपमा ल्याट पुल डाउन भी ग्रिपमा हान्छौँ। वेट चाहिँ सेमै हुन्छ, वेटलाई चाहिँ हामीले डिक्रिज गर्छौँ। कमन दाइ, कति हान्नु दाइ?
हेरौँ कति भयो।
20 त जाला नि। 20। तर दाइको नि भोल्युम चाहिँ पहिलाभन्दा घटे जस्तो फिल भइरहेको मलाई। हजुरको भोल्युम पहिलाभन्दा घटे जस्तो फिल भयो क्या। पहिला हजुरको मास्छ नि जस्तो देखिँदैन नि, आउँदैन फोटो देखिँदैन नि, आज हल्का अर्कै देखेको थिएँ क्या। So come on, V grip lat pull down है। इजी इजी, नाइस, दामी दाइ दामी, कम ग्रेट, इजी दाइ। मसल त तन्किरहेको मजा आयो। तर जति टेन्सन होस् जिममा आएपछि फ्री हल्का रिलिफ हुन्छ न।
पनि जान्छ, टेन्सन जति हुन्छ त्यो सब बिर्सेर मान्छे।
एकैछिन अलिक बिर्सिनु बाटो के भनेको अर्कै स्ट्रेस भन्छ नि त, त्यसपछि दिनभरिको स्ट्रेसहरू कहाँ पुग्छ थाहा हुन्न क्या, मान्छे त्यस्तै फिल हुन्छ कि दाइ। ल ल ल, मेटन।
20 हान है, म 20 हाने।
1, 2, 3, 4, 5, 6, 7, 8, 9।
मिडल ब्याकको लागि हो।
अब चाहिँ थर्डमा सिटेड रो।
One of the best exercise, कहिले नसुताउनु होला एक्सर्साइज गर्दाखेरि यसको लागि चाहिँ है। बिग ग्रिपमा हान्छौँ अनि वेट चाहिँ let's go. फोरमा फोरमा, ओके फोरमा ल ल बिग ग्रिपमा है त। ब्रेक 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 हान्दैछ हजुर लास्टमा। ओके कम अन,
पाउँछ।
नै आइदिनु मात्र। Come on, come on. Oh. Is it? Yes. Come on. Come on. So four सेटको लागि चाहिँ हामीले बार हामीलाई वाइड ग्रिपमा है। वेट त धेरै भएन नि, 60 केजी छ है। हान्नुहुन्छ दाइले यार, इजी छ क्या, यत्रो भोल्युम दिएको लागि र फाट्यो चाहिँ मेरो फाट्ने थाहा मलाई, दाइको त फाट्दैन कि छिटो। मसल लक हुन्छ है यसरी चाहिँ, मेन फोकस चाहिँ बाइसेपमा पर्छ। अब उठेर हान्दा चाहिँ अलिकति पोस्चर मिल्दैन, अलिकति छ हात पनि स्टेबल हुन्छ त्यसो गरेर। मजा आएर हो। Nice. Come on. Is it? Come on. Press. Run it. Ready? Looks good. कडा है, कडा होइन, डिफ्रेन्ट फिल भयो, वे फिल भयो क्या, मेन मसलै फिल भयो कि के भयो, 10वटा हाल्यो 15 न डिक्लाइन हाल्दा ठ्याक्कै फिल भएर होइन। ल ल ल, ठिक छ ठिक छ ठिक छ। डम्बल हाफ कर्ल होइन, हाफ हान्ने सुरुमा कति सकिन्छ भन्ने कुरा हो। सुरुमा 10 हान्ने या 12 हान्ने, त्यसपछि फेरि फुलमा त्यही माथिबाट जाथिनबाट हुन्छ, जाथिन कन्ट्रोल गर्दा जाथिन त्यहाँबाट फेरि फुल हानिदिने, फेरि बाइसेप त फुटेर निस्किन्छ, आगो भएर निस्किन्छ आगो। नाइस, देख्नुहुन्छ मजाले ट्याक्कै। गाइस गाह्रो छ कटिङ सिरिज निकाल्न। कति फिल भयो? कहाँ पाइन्छ धेरै हान्नु नि त, फोरआर्म्स लक हुन्छ, त्यसपछि लक हुन्छ। मजा त मजा लाग्छ क्या रियर हान्दाखेरि मलाई।
4, 5, 6, 7, 1. So guys, फाइनलमा चाहिँ हामीले मेसिनमा फोर आर्म्सको लागि हान्ने गइरहेको छौँ। फोर आर्म्स है, किनभने हाम्रो फोर आर्म्स त्यस्तो राम्रो छैन। So need to get some pressure के इन फोर आर्म्स है। इजिली जाने, होल्ड गर्ने अनि मजाले पर्फर्म गर्ने है। मेरो हात त फाँक भइसकेको छ तिम्रो हात नि। बाइसेप त कसम से नो वान can believe, यस्तो पम्प भयो कि। एकचोटि ट्राई गर्नु हजुरको यो वर्कआउटमा हामीले हानेको बाइसेपहरूको, you will feel the muscle के, बाइसेप उठ्दैन हजुरको त, स्योर छु मलाई।
सो आजको चाहिँ हाम्रो लास्ट, सेकेन्ड लास्ट भनौँ, एप्सको दुईवटा वर्कआउट हानिन्छ। त्यसपछि चाहिँ आजको वर्कआउट फिनिस हुन्छ है गाइस। बाइसेपको 4वटा, ब्याकको 5वटा अनि एप्सको दुईवटा, टोटल 4 5 2 11, 11 वर्कआउट है। एप्सको चाहिँ हामीले पर्फर्म गरिरहेको छौँ, किनभने इजी जति गऱ्यो, जति आफूलाई इजिली ट्रिट गर्यो होइन, त्यति सजिलो हुन्छ। त्यही भएर प्लस यो चाहिँ वान अफ the best नै लाग्छ मलाई चाहिँ, टोटल्ली एप्समा फिल हुन्छ क्या मलाई चाहिँ। सो आफ्नो वर्कआउटहरू चाहिँ स्किप नगर्नु होला, यो दामी देखिन्छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 1 So okay guys, आजको हाम्रो workout back bicep and abs को पनि हानेर सकाइसकेको छौँ। सो लास्ट गाह्रो भयो, अलिअलि क्राम्पिङ पनि भयो पेटमा अलिकति है, तर त्यस्तो धेरै केही छैन। We are now 13 days है, अब भोलि चाहिँ हाम्रो 14 डेज हुन्छ। सो जर्नी चाहिँ स्टिल गोज अन है, स्टिल गोज अन। जो जसले हेरिरहनु भयो होला सुरुदेखिको भिडियो र अहिलेको भिडियो पनि देखिन्छ हाम्रो चेन्जेस। प्लस कमिङ 90 डेजभित्र, 90 डेजको एन्डिङमा you gonna see that होइन, नेचुरली बडी बिल्डिङ गरेर पनि हामी एउटा लेभलमा पुग्न सक्छौँ, बेटर लेभलमा भन्ने चाहिँ देखाउँछौँ हामीले। So thank you so much guys for watching this video.